त्यो डर पनि तपाईहरुले चिरेर आउनुभयो नि, आफ्नो आफ्नो उसमा क्रान्ति गरेर आउनु भएको छ। हो, हिजो मत क्रान्ति गर्यौं, अब एकपटक 84 को लागि दल क्रान्ति गरेर हेरौँ। एकपटक मात्र एक कार्यकालमा यो देशको कायापलट हुन सक्छ, सम्भव छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ। किन गर्न सक्छ भन्दा हाम्रो दलको हरेक संरचनामा कम्तीमा 51% युवाको सहभागिता हुनै पर्छ भन्ने हामीले विधानमा लेखेका छौँ, हामीले त्यो नियम बनाएका छौँ। र ती युवा भनेको अहिलेका पढेका, लेखेका, जानेका, बुझेका र बुवा आमाको आशीर्वादमा चल्ने ती युवाहरूले नै अब देशको मुहार फेर्न सक्छन्। हरेक भेलाहरूमा देख्छु अग्रपङ्क्तिमा लौरो टेक्दै टेक्दै बुजुर्ग भएका, बुढा भइसकेका, वृद्ध उमेरमा पुगिसकेका, आफ्ना छोराछोरी बढाई ठुला बनाइसकेका वृद्ध बा आमाहरू आउनुहुन्छ। उहाँहरूको आशीर्वाद छ। जसको शिरमा वृद्ध बा आमाको, हजुरबाको, हजुरआमाको, बुवा आमाको आशीर्वाद हुन्छ नि, त्यो दल कहिले हार्दैन, त्यो दल राष्ट्रिय स्वतन्त्र पार्टी हो।